हेलो साथीहरू, नमस्ते। के छ, आरामै हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ? हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज मैले होममेड ब्रेडको रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, एकदमै राम्रो रेसिपी बन्दैछ। अनि के साथीहरू, मैले चाहिँ 1 कप मनतातो दुधमा है 1 चम्चा इस्ट र 2 चम्चा मैले चिनी राखेर मजाले चलाएर केही समयको लागि राखेको थिएँ है। अनि मैले त्यसैमा 1 कप जति मैले गहुँको पिठोलाई राखेँ अनि मजाले चम्चाको सहायताले यसलाई मैले चलाउँदैछु। अब हेर्नु त डो कति रेडी भइसकेको छ हाम्रो है, एकदमै राम्रो ब्रेडको लागि तयार भएको छ डो। अब मैले थोरै घिउ राखेर हातमा मजाले यसलाई चाहिँ मिच्दैछु। अनि केही भाग यसको थोरै चाहिँ मैले छुट्याउँदैछु साथीहरू, के को लागि हेर्नु होला त। अनि साथीहरू यो पनि त्यही ब्रेडकै लागि हो है। मैले आधा भाग छुट्याएको किन भन्दाखेरि हजुरहरूलाई देखाउँदैछु है। यता मैले कोको पाउडर हालेर मजाले यसलाई मिचेर राखेँ। अनि त्यसपछि यता मैले देप्चीमा नुन राखेर मैले भाँडालाई तताउँदैछु। जति धेरै तात्यो साथीहरू त्यति नै छिटो चाहिँ पाक्दो रहेछ क्या हाम्रो ब्रेड है, जे पनि स्टिम गर्ने चिजहरू हुन्छ। अब चाहिँ मैले यसलाई थोरै तेल राखेर मजाले माड्दैछु साथीहरू। एकदम जति माड्यो त्यति राम्रो हुँदो रहेछ है ब्रेडहरू। अनि त्यसपछि यसलाई माडिसकेपछि अघि तयार गरेको मैले जुन कोको पाउडर हालेर तयार गरेको थियो डोलाई त्यसै माथि राखेर अनि मैले मजाले हातैले बनाउँदैछु साथीहरू। बेलनाको सहायता पनि चाहिँदो रहेछ। यति नरम भएको थियो, यति छोएपछि एकदमै गिलो के मजाले हातमा नि नलाग्ने है, कति राम्रो भएको थियो डो हाम्रो। अब चाहिँ मैले यसलाई फोल्ड गर्दैछु साथीहरू। यसलाई चाहिँ मजाले फोल्ड गरिसकेपछि साथीहरू मैले यसको सेप दिँदैछु है। अनि मैले चाहिँ ब्रेड बनाउनको लागि त्यस्तो टिन ल्याउने भनेर भाटभटेनी गएको थिएँ है, टिन चाहिँ नपाउँदो रहेछ। अनि यो सिलिकनको भाँडा पाउँदो रहेछ साथीहरू है यो ब्रेड बनाउनको लागि। अनि केकहरू बनाउनको लागि पनि मजाको पाइँदो रहेछ कि यो, यसमा चाहिँ जल्दो रहेछ है। अनि आगोमा राख्दाखेरि पनि पग्लिँदैन, एकदमै राम्रो हुँदो रहेछ के। मैले पहिलोचोटि ट्राई गर्दैछु साथीहरू, यसमा कस्तो हुन्छ है हेरौँ। अनि मैले सेतो तिल पनि माथिबाट राखेँ है, अनि कालो तिल पनि राख्दैछु माथिबाट। अनि त्यसपछि मैले यसैमा काँचो दुधलाई पनि एड गर्दैछु। अलिकति राम्रो कलर आउँछ, राम्रो हुन्छ भनेको सुनेको थिएँ है, त्यसैले मैले थोरै थोरै गरेर राखेको छु। अनि मैले ब्रसले लगाउनु पर्ने मैले पछिबाट राखेँ चम्चाले साथीहरू, सबै पोखियो वरिपरि हेर्नु त। अनि अब तातिसकेको थियो भाँडा, मैले चाहिँ अब राख्दैछु ब्रेडलाई। मैले साथीहरू धेरै राखेको होइन है, 20 मिनट जति राखेको थिएँ। अनि त्यसपछि त 20 मिनटपछि त हाम्रो त कति मजाले ब्रेड पाकेर तयार भएको हेर्नु त, कति राम्रो माथि माथिको लेयर सबै फुटेको छ कि साथीहरू, एकदमै राम्रो भएको थियो। अनि पाक्यो कि नै भनेर टुथपिनले चेक गरेको, मजाले पाकेको रहेछ हेर्नु न, कति राम्रो सफ्ट भएको थियो। अब चाहिँ मैले यसलाई बाहिर निकाल्दैछु। अनि हेर्नु त भाँडा जस्ताको त्यस्तै, म त दङ्ग परेँ यो भाँडामा बनाउँदा त। हेर्नु त पहिलोचोटि बनाएको साथीहरू, म त पग्लिन्छ होला खै कस्तो हुन्छ भनेको थिएँ, कति राम्रो भएको के, एकदम राम्रो हुने रहेछ यो भाँडा।
अनि यति राम्रो यति मिठो
खालको मैले ब्रेड चाहिँ पहिलोचोटि बनाएको साथीहरू, म आफूलाई विश्वासै लागेको छैन कि यति राम्रो बन्थ्यो भन्ने मलाई लागेकै थिएन कि, जस्तो हुन्छ हुन्छ भनेर पकाएको है, यति राम्रो भयो, पुरै पटपट्टि फुटेर यस्तो राम्रोसँग पाकेछ साथीहरू, कुरा गरी साध्यै छैन। अब कति कुरा गर्ने है यो ब्रेडको बारेमा। अनि हामीले अब काटकुट पारेर है अब चाहिँ चियासँग खानुपर्छ भनेर मैले चाहिँ अब एकछिनपछि अब भर्खरै बिहान बनाएको साथीहरू यो कस्तो हुन्छ भनेर अब चाहिँ हामी दिउँसो चियासँग नास्ता यही खाँदैछौँ। अनि अब चाहिँ एकचोटि हजुरहरूले पनि ट्राई गर्नु होला है, यत्तिको राम्रो ब्रेड चाहिँ मैले बन्ला भनेको थिएन है साथीहरू, यति राम्रो यति राम्रो बन्यो, के कुरा गर्ने साथीहरू, कति कुरा गर्दा गर्दा म त लास्टमा त मेरो त सासै अड्किने जस्तो भयो साथीहरू। Bye bye, thank you.